हामी कहाँ गएको? अरे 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 अरे, भान्जा चाहिँ कतिखेर मामालाई जाउँ हौ, यस्तै गऱ्यो भने त बेलुका पनि पुगिँदैन भन्दैछन्, हो कि भन त? बेलुका पुगिन्छ हामी? पुगिँदैन।
भोलि राति
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अहिले यस्तो दामी ठाउँमा आएको छु होइन, यस्तो दामी चिज देखाउन आँटिरहेको छु तपाईँहरूलाई चाहिँ है। यस्तो दामी छ, तपाईँहरू देखेर पनि अचम्म मान्नुहुन्छ होला। भान्जोको घरमा लिन गएको थिएँ, अनि भान्जोलाई घर यहाँ अनि लिएर जाँदाखेरि चाहिँ मामलामा पनि निस्केर अनि भान्जो चाहिँ यस्तो हिरो भइरहेको छन्, यत्रो भारी पनि बोकिरहेको छन्। मामला हिँडेको कहाँ हिँडेको रे तिमी?
मामला गएको।
हो, मास्क पनि लगाएको छन्, चस्मा, ब्याग बोकेर लाहुरदेखि कहाँ अरे लाहुरदेखि घर जान आँटे जस्तो देखिरहेको छ भान्जालाई चाहिँ। अनि म यहाँनिर यहाँ चाहिँ यस्तो दामी सारङ्गी र मादल रहेछ क्या यहाँनिर चाहिँ, अनि बाजाहरू राखेको रहेछ होइन। अनि यहाँनिर चाहिँ आएर यसो भिडियो बनाउँदैछु म। यो चाहिँ मादल हो, मादल यसरी बजाउने। यो चाहिँ बिचमा लगाएको चाहिँ खरी भन्छ, कालो कालो। अनि यहाँनिर चाहिँ बाख्राको छाला, खसीको छाला लगाएको हुन्छ। अनि यहाँ चाहिँ बाँधेर सिमेन्टले यस्तो दामी यत्रो ठुलो बनाएको रहेछ होइन। हेर्ले चाहिँ मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। यो भिडियो चाहिँ सबैजनालाई चाहिँ पठाइदिनु होला, सबैजना। सारङ्गी पनि रियल जस्तै छ क्या, यस्तो बवाल छ, यस्तो बवाल है। अब चाहिँ हामी जानु आँटेको। यहाँनिर बाइक चाहिँ यहाँनिर रेडी छ, यस्तो तातिरहेको छ यो सिट पनि एकछिन छोड्नु हुँदैन। अहिले चाहिँ टक्क दिउँसोको 12 बजेर होला, यस्तो गर्मी भइरहेछ नि। अनि भान्जो चाहिँ छिटो जाउँ भन्दैछन् मामालाई, कतिखेर मामालाई पुग्ने जस्तो भइसक्यो उसलाई चाहिँ होइन, त्यही हो। अनि आज शनिबार पनि हो, शनिबारको दिन। अनि हिजो शुक्रबार बेलुका चाहिँ म भान्जोलाई लिन आएको थिएँ, अनि भान्जोलाई लिएर चाहिँ आज शनिबार जाँदैछु। मेरो पसलमा पनि कामहरू धेरै होला, त्यही पनि शनिबार चाहिँ एक दिन छुट्टी लिएर भए पनि भान्जोलाई मामालाई लग्न आइरहेको छु। अनि यहाँतिर चाहिँ सिरुहरू यस्तो दामी फुलिरहेको छ है, कस्तो दामी देखिरहेको। गाइज हामीले चाहिँ त्यहाँ बाइक राखेर फेरि यहाँनिर आएको छौँ घुम्नको लागि। यहाँ चाहिँ यस्तो दामी ग्राउन्ड रहेछ होइन। अनि यहाँनिर चाहिँ एकदम शीतल छ क्या बस्न पनि, रुखहरू यस्तो दामी दामी रहेछ। अनि यहाँनिर चाहिँ मान्छेहरू एकदम धेरै बाख्रा बस्तुहरू चराउनुको लागि पनि आउँदो रहेछ। भान्जा चाहिँ कतिखेर मामालाई जाउँ हौ, यस्तै गऱ्यो भने त बेलुका पनि पुगिँदैन भन्दैछन्, हो कि भन त? बेलुका पुगिन्छ हामी? पुगिँदैन।
भोलि राति
यस्तो धेरै धुलो छ कि यो बाटोमा, आम्मामा हातैभरि सेतै सेतो, ज्याकेट त सबै सेतो भइसक्यो यो बाटोमा हिँडेकोले। यहाँतिर चाहिँ अनि वस्तुहरू चराउने ठाउँ रहेछ होइन। बाइक पनि चलेन, मैले त्यति खुल्लामा राखेको थिएँ, त्यो खुल्लामा राख्दाखेरि चाहिँ नेट नचल्दो रहेछ, चार्ज लगाइराख्नु पर्ने रहेछ, त्यही हो। वा फुलहरू। फेरि अब फेरि हामी नयाँ ठाउँमा गएर भिडियो बनाउँछौँ होइन भान्जा? भान्जा चाहिँ भिडियो बनाउनु दिँदैनन् होला, जुम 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 भन्छन्। हजुर, यहाँनिर चाहिँ यस्तो दामी बाटो बनिसकेको रहेछ। यहाँनिर चाहिँ यस्तो गाडी स्पिडमा आइरहेछ। त्यो ट्रकको भिडियो बनाउँ न। बाइक यस्तो तातिरहेछ नि ट्रकहरू। बाइकको सिट यस्तो तातिरहेको छ नि होइन भान्जा? ल भान्जाले बाइक पनि स्टार्ट गरिदिइसक्यो, ल चढ। स्टार्ट गरेको छैन, अब म स्टार्ट गरेर जानुपर्ने हुन्छ।
गाइज, हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ होइन। भान्जाले हतार हतार गर्दै तिर्खा लाग्यो भन्छ, तर मामालाई घरमा पुगेर मात्रै खाने भन्दैछ। अनि पानी खाइसकेर अहिले चाहिँ यहाँनिर खेल्दैछन्। स्केटिङ खेल्नु त हालिहालेँ। ला अब लडे आउने बित्तिकै। हजुर नानी, ऊ म अब आमासँग भेट्यौ? आमासँग पनि भेटेको छ। के छ मम्मी? ए भान्जै नै। कालो चप्पल ल। खोइ आमासँग भेटेको? आमासँग खोइ भेटेको? खोइ नमस्ते गरेको? आमासँग बस न एकछिन अनि। भान्जी, मामालाई जाने अब हामी नि। हाई हाई, हात गर नि यसो। हाई, हेलो। हाम्रो भान्जीको नाम के हो रे? के हो तिम्रो नाम? हाम्रो भान्जीको नाम रियाङ्सी हो। यो तिम्रो नाक देख्यौ त, जाउँ न। तिमी चाहिँ पर जाऊ अरे हौ।
जान्न। तिमी जाऊ।
हामी भान्जी र म मात्रै नै भिडियो बनाउने। नगर न हौ। हेलो गाइज, हामी भान्जीसँग चाहिँ म खेल्दैछौँ होइन। भान्जी, हामी कहाँ गएको? अरे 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 अरे, भागेको भागेको।